है। ल साथीहरू नमस्कार, म फेरि पनि आएँ। अब यसमा ड्याडीको उदारतालाई बुझ है, राम्रोसँग ड्याडीलाई, भगवान ड्याडी जो हुनुहुन्छ त्यो उदारतालाई बुझ्ने प्रयत्न गर है। त्यसै जबसम्म तिमीले भित्री मनबाट तिम्रो आउन्न नि, मनबाट ए हो त नि भनेर रियलाइज गर्ने आउन्न, कोही काहीँ के गर्नेवाला छैन कि केही पनि हुनेवाला छैन। जिसस क्राइस्ट आए पनि के हो, जिसस क्राइस्टले गर्ने पनि तिमीहरूलाई त्राई त्राई बनाएर सातो पुत्लो गएपछि अनि डराएर त्राई त्राई भएर ए भनेर रियलाइज गर्ने बनाउने मात्रै हो। जिसस क्राइस्ट आएर केही पनि होइन। होइन भने जिसस क्राइस्टले जो धर्मवादी छ, जो भगवान, अब धर्मवादी तिमीहरूको त पाखण्ड धर्मवादी भएर भएन के, कस्तो छ भने एउटा हुन्छ भगवानै नमान्ने, तिनीहरू त महापाखण्डी भइहाले, वैज्ञानिक भइहाले, तिनीहरू गर्दै गर्दैन। अहिले भगवानलाई कति नराम्रोसम्म आरोप लाउँदा रहेछन् त मैले शब्द प्रयोग गर्नै सक्दिनँ, त्यो भन्न पनि सक्दिनँ भगवानलाई चाहिँ है। मान्छेले यस्तो र उस्तो भनेर आरोप लाउने है, तिमीहरूको खोपडीले भ्याएन, भगवानको सिद्धान्तलाई तिमीहरूले बुझ्न सकेनौ। भगवानले कुनै मान्छेलाई के काहीँ के काहीँ के भयो है, कतैतिर नराम्रो देख्यौ, नराम्रो देख्यौ भने त्यो मान्छेले के कहाँ काहीँ गल्ती गर्यो, कसो गर्यो, पूर्वजन्ममा के गर्यो, यसो गर्यो उसो गर्यो भनेर बुझ्नेतिर जाने र प्रयत्न गर्ने थाहा पाएको हामीले थाहा पाइएन, पक्कै पनि यसले पूर्वजन्मको नराम्रो गर्यो होला फल पाएन भन्नेतिर सोच्न भ्याइएन हाम्रो दिमागले भन्ने हो कि भगवान्ले यो चाहिँ भगवान्ले हो भन्ने है। तिमीहरूको बुद्धिले खोपडीले के गर्छ, तिमीहरू यति घटिया र यति तुच्छ व्यवहार गर्छौ कि भगवान्लाई, भगवान्प्रति तिमीहरूले है, तिमीहरूले पूजा गर्छौ कसलाई, गणेशलाई पूजा गर्छौ होइन, गणेशलाई भगवान मान्छौ, गणेश हुनुहुन्छ देउता, थाहा छ माता पार्वतीले माताको पिठोबाट जन्म दिनुभएको भन्ने हो, पिठोबाट जन्म दिनुभएको भनेर लेखेको छ त्यहाँ है। अथवा जसरी जन्म दिए पनि आखिर माता पार्वती भगवानको पुत्र त भगवान हुन्न भने, भगवानको पुत्र त स्वयं भगवान जस्तो हुन्न भने त्यहाँ माताको पिठोको डल्लोबाट जन्मेकोलाई भगवान भनेर पूजा गरियो तिमीहरूले है। उतातिर सूर्य भगवान भन्छ, सूर्य भगवानको सूर्य देवता हुनुहुन्छ है, उहाँले मोक्ष प्राप्ति गर्नुभयो, उहाँ भगवान बन्नुभएको, कतिपय भ्रमित भएर त्यहाँनिर भएको छ है। उहाँ दयालु हुनुहुन्छ, उहाँले कृतज्ञ हुनुहुन्छ, उहाँले सूर्य बनेर गर्नुभएको छ, तिमीहरू आभारी भयो, नराम्रो होइन त्यो। तर सूर्य भगवान भनेर जुन पूजा गर्ने त्यो चलन छ नि तिमीहरूको, त्यो पूजा गर्ने तरिकाको पूजनीय हुनुहुन्छ भन्ने त्यो सरासर गलत हो। सूर्यदेव आफूले भन्नुहुन्छ, जो ज्ञानी छ नि त्यो ज्ञानी हेर राम्रोसँग कुरो क्लियर छ क्या, तिमीहरूले नबुझेको हो। जो ज्ञानी छ नि तिमीहरू हेर्दा म ब्रह्माको पूजा गर्छु, ब्रह्माको पूजा गर्छु, सूर्यको पूजा गर्छु, सूर्यको गणेशको पूजा गर्छु, त्यो गणेश होस् कि सूर्य होस् कि ब्रह्म होस्, उनीहरूको चाहना के छ भने मेरो पूजा नगरेर भगवानको पूजा गरिदिए हुन्थ्यो भन्ने छ। किनभने उनीहरू जब ज्ञानी हुन्छ, ज्ञानीले के चाहन्छ भने, ज्ञानी भनेको त्यो ज्ञानी भनेको भक्त भएर नै ज्ञानी हुनु, अभक्त ज्ञानी हुन्न है। ज्ञानी व्यक्तिको भक्त हुने, भक्तको चाहना के हुन्छ, मलाई आना आओस् कि उहाँलाई हो क्या पूजनीय, उहाँ हुनुहुन्छ, सबैले उहाँलाई गरिदिए हुन्थ्यो भन्ने चाहना आउँछ त्यो भक्तहरूको, भक्तको चाहना। जस्तो कि म भक्त छु है, म भक्त छु, मैले के भन्छु, तिमीहरूले मलाई सम्झिनु, म मुकेश भनेर सम्झिनुको साटो मलाई मेरो सम्झिनुको साटो भगवान्लाई सम्झ भन्छु मैले है। किनभने तिमीहरूले अब कतिपयले यो ए मेरो आँखा खोलो मुकेशले म भन्छौ, तिमीहरू अहिले अब 100 जना 3 जनाले त भन्छौ है, नभने पनि 97ले नभने पनि 3 जनाले यो मुकेशले आँखा खोलेर हामी स्वर्ग तर्छौँ यहीले हो भनेर म प्रति कृतज्ञ हुन्छौ। हो त्यो कृतज्ञ म प्रति नभएर भगवान्प्रति भयो भन्ने मेरो चाहना हो। फेरि किन त भगवान् मैले यसरी ज्ञान बाँडे, यो सबै भगवान्को then हो। अब बुझ्ने कसरी त्यो मैले सबै बताउन सक्दिनँ, तिमीहरूले आफ्नै ज्ञानले बुझ्ने हो, यो कारणले ऊ कारणले यसो हो, ऊ हेन त्यहाँ यसो भयो उसो भयो है, त्यति बुझ्ने, त्यो ज्ञानले मात्र बुझ्छ, नत्र भने बुझ्दैन बाहिरपट्टि है। एनिवे त्यही भएर त्यसरी नबुझेसम्म काम हुन्न। त्यही भएर भगवानको उदारतालाई बुझ्ने प्रयत्न गर के, तिमीहरूले त्यसरी नै जयजयकार गर्ने हो। एक त तिमीहरूको उपाय छैन, अर्को कुरो होइन, नत्र भने 100 वर्षको जीवनमै काफी छ, यहीमा भीषण आनन्द आइछ, मर्नै खोज्दैनौ है। स्वर्ग गए आनन्द छ भने, यदि तिमीहरूलाई स्वर्ग गए आनन्द छ भने, स्वर्गमा आनन्द छ भने लाग्छ भने, अनि स्वर्ग आफै गइन्छ भने तिम्रो मर्न किन खोज्दैनौ त त्यसो भए है। स्वर्गमा धेरै मनोरञ्जन रहेछ, धेरै आनन्द रहेछ भने तिम्रो मर्न खोज्दैनौ किन? मर्न गाह्रो छ भन्ने सोचेर हो कि के हो? मर्न सजिलो छ, तिमीहरूसँग कति हजार 2000 10 20 हजार कति रुपियाँ छ नि, मर्न सजिलो बनाइदिन्छु मैले। आजदेखि तिमीहरूलाई मर्ने सजिलो तरिका, मर्ने भनेको हाम्रो शरीर दुख्ने भनेको दिमागलाई यहाँ बोसोको डल्लोलाई मेरो शरीर फलाना दुखिन्छ भनेर हो है। एउटा बन्दुक किन पेस्तोललाई कति पर्छ, पेस्तोलले यहाँ गोली हान्दा बित्तिकै एक सेकेन्डमा मान्छे नदुखिकन मर्छ, एक सेकेन्डमा मान्छे हान्दा बित्तिकै खोपडीहरू मर्छ, दुख्दै दुख्दैन। सबभन्दा सजिलो मर्ने तरिका त्यही हो है, मर्ने तरिका त्यसरी मर स्वर्ग जाऊ। त्यसको लागि एउटा चाहिँ म तिमीहरूलाई के भन्छु भने पहिला चाहिँ कन्फर्म गर हो के, मर्नेभन्दा पहिला म यति भजन गरेँ अब म चाहिँ स्वर्ग जान्छु, कन्फर्म भओस्। त्यो कन्फर्म भएपछि तिमीहरू गयो, केही फरकै पर्दैन है। अब त्यो पनि पत्यार लाउन, के पत्यार लाउँछ तिमीहरूलाई, के पत्यार लाउँछ? आइडिया ल्याएको छु तिमीहरूले है, हिन्दी जान्दैनौ, आइडिया ल्याएको छु, 100 रुपियाँ दिए हो धर्म लाउँछ, कसैलाई 100 रुपियाँ दिए नाति पलाती गाउँको खलाती ती हुन्छ, एउटा हिन्दी जान्ने एउटा फोन फोन छ, ए फलाना हिन्दी जान्ने चाहिँ अर्का साथीलाई फोन ए फलाना हिन्दी जानेको को छ भने सोध हेर, अनि हिन्दी जानेकोलाई ल्याएर हेर है यसले ज्ञान बाँड्यो र यो ज्ञानमा भविष्यवाणी लेखेको रहेछ, मैले जान्दिनँ के लेखेको रहेछ त नि भन। उतापट्टि दान दक्षिणा तिमीहरूले यसै पनि दान दक्षिणा देख्यो धर्म लाग्छ, इङ्ग्लिस नजाने भने जो होइन इङ्ग्लिस नजाने मैले यो लेखेको पढ्छ यसले कुरो सही सही होला, यो स्वर्गको कुरा रहेछ, नर्कको कुरा रहेछ, के रहेछ कुरो भनेर ज्ञान जस्तो चिजलाई खोज के। उतापट्टि दया गरेर कसैलाई दियो, धर्म पनि लायो, अनि यतापट्टि के भयो, आफैले बुझ्यो, बुझेपछि कति फाइदा भयो। बुझेपछि त्यति बुझ्दा बित्तिकै तिमीहरूको मनमा सकारात्मक सोच आयो, ए हो रहेछ भन्ने हुन्छ, पताउँछौ, अनि भगवान्लाई माया गर्न थाल्छौ। अथवा भगवान्लाई माया त तिमीहरूले गर्नै पर्छ, कसरी गर्दैन रहेछौ हेरौँ मैले होइन, गर्नै पर्छ। अनि भगवान्को भजन धेरै गरेर मन लाउँछ, धेरै गर्छौ, अनि आफ्नै उन्नति प्रगति बढ्दै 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 जान्छ। त्यसका लागि 100 रुपियाँ खर्च गर्यो, त्यही 100 रुपियाँमा तिमीहरू यति तुच्छ छौ कि त्यति गर्न नसकेर तिमीहरू ए यो त इङ्ग्लिसमा लेखेको रहेछ, यो त हिन्दीमा लेखेको रहेछ, अनि मलाई झ्याउ लाग्यो, अब त्यही गर है। कसैले आएर ज्ञान बाँडेको छ, कसैले ज्ञान जस्तो चिज भनेको छ, ज्ञान भन्ने नै थाहा छैन, यो अरू चिचाएर गइछ भन्ने हुन्छ, भन न, बुझ न, त्यही बुझ के छ होइन। जसले बुझ्छ त्यसले बुझ्छ, नबुझ्नेले बुझ्दैन, के बाले मतलब भन का। मैले आफ्नो कर्तव्य गर्ने हो, सिकाउने हो, यसको मतलब यो होइन कि मैले सबलाई स्वर्ग लान्छु भन्ने नि होइन। जो जो जान्छन् जाने हो, जाने हो, मैले बाटो देखाउने, स्वर्ग जाने बाटो देखाइदिन्छु, तिमीहरू बाटो बिराइछौ यसो नहोइन है, तिमीहरूलाई म ढोक गर्छु कि यो होइन, तिमीहरूको खोपडी नभएर यस्तो भएको कलियुग हो, यो पत्थर भ्रष्ट हुन्छ भनेर किताबमा लेखिएको छ। मैले तिमीहरूको खुट्टो ढोकेर ए आइज न स्वर्ग जाने तरिका यो हो है, भगवान्ले त्यसै उचालेर लर स्वर्ग दिने होइन, भगवान्को पनि आफ्नो काम हुन्छ, कर्तव्य हुन्छ, दिन पर्ने नदिनु पर्ने भगवान्को पनि आफूले एउटालाई मात्र त्यत्तिकै लाँदाखेरि कति अप्ठ्यारो पर्छ भगवान्ले। त्यही भएर कहिल्यै पनि कसैले पनि यो बुझ कि भगवान्ले दिने भनेको गराएरै दिने हो, कहिल्यै पनि त्यसै लरेर दिने भन्ने हुन्न, कलङ्कित भइन्छ क्या आफै। हामी पो तुच्छ छौँ र यताउता जे पनि गर्छौँ, एउटा तुच्छ दिने बित्तिकै अर्काले त्यसलाई चाहिँ दिने मलाई चाहिँ नदिने भनिहाल्छ नि। मैले भनेछु, मैले कतिचोटि तपस्या गर्न बसेछु, म 10 वर्ष छ, 10 वर्षको कारण मैले कुरो बुझेको छैन, कुरो नबुझे अरूलाई चाहिँ ध्यान गरेर तपस्या गरेर दिने, मलाई चाहिँ नदिने भनेछु मैले है। चारवटा बाटो छ, अब चारवटा बाटोमा चारवटा बाटो उसलाई चाहिँ ऊबाट दिने, ए मलाई नदिने भन्छ, एउटाले उसलाई चाहिँ ध्यान गरेर दिने नदिने भन्छ अर्काले, अनि भगवान्लाई कलङ्कित भएन। अनि के भगवान्ले हेर्दाखेरि त हो कुरो त ठिकै अरेको यसको भने जस्तो लाग्छ र, कुरो त ठिकै हो, उसलाई चाहिँ ध्यान गरेर दिएको छ, उसलाई दिएको छैन, तर भगवान्ले आफै सबै नापी नापी बराबर नापी नापी यो बराबर यो, यो बराबर यो बराबर हो, कुन चाहिँ ठुलो? भगवान्लाई मनपर्छ ज्ञान, भगवान्लाई सबैभन्दा प्रिय भनेको ज्ञान, किनकि भगवान बाँचेकै ज्ञान, बाँचेको ज्ञानले होइन, भगवान यसै पनि जीवित हुनुहुन्छ, तर तिमीहरूलाई जन्म दिएको ज्ञानैबाट हो, तिमीहरूले भगवान्लाई माया गर्ने ज्ञानैबाट हो, दिएको देख्ने ज्ञानैबाट हो, ज्ञानै ज्ञान ज्ञानै ज्ञानबाट हो। जबसम्म तिमीहरूले ज्ञानबाट, त्यही भएर भगवान्लाई सबैभन्दा प्रिय लाग्छ के? ज्ञान। जो मान्छे ज्ञानी छ, जो सन्तान ज्ञानी छ, ज्ञानीले जसले बुझ्छ त्यो प्रिय लाग्छ, नजिक हुन्छ, त्यो माया सबैलाई हुन्छ बराबर। तर जो माया सबैलाई हुन्छ तर जसले गर्छ, त्यो जसले भक्ति गर्छ त्यो नजिकिन्छ के, फरक त्यति हो। सबैलाई बराबर माया हुन्छ, त्यो नजिकिन्छ, नजिकिएपछि नजिककोलाई देख्न मन दिन मन लाग्छ। यसै पनि तिमीहरूले कमन सेन्सले सोच है, तिमीहरू वरिपरि हिँडो है, एउटा मान्छे कोही हिँडो, अब सबै सन्तान बराबर। अब तिमीहरू यो मानव उदाहरणको लागि तिमीहरू एउटा गाविस छौ है, तिमीहरू अहिलेलाई बुझ, तिमीहरूको घर अगाडि अनि हेरेकालाई र नजिकै भएकोलाई दिने होइन र, जे पनि तिम्रो आँखाले त्यो नजिक भएकोलाई दिन्छ। अब तिमीहरूले फेरि त्यो उदाहरण देखाइ बुझ्दैनौ, नजिक भएकोलाई दिइन्छ भन्न खोजेको मैले। तिमीहरूले तिमीहरूको गाविसमा बसेको मान्छेले अर्को गाविसमा गएर त दिन्न, जो नजिक छ त्यसलाई दिन्छ हो। त्यसरी नै ठ्याक्क भगवान्ले पनि आफ्नो नजिक भएकोलाई दिने हो, नजिकको पात्रलाई। त्यही भएर नजिकिने कसरी त्यो बुझ्ने तिमीहरूले, मैले खोलिदिन्छु। भगवान्को भक्ति नै यो सृष्टिको मेन अवधारणा हो। भक्ति गर, भक्ति गरेर नजिकिय, माया गर। अब भक्ति यति सजिलो भक्ति छ कि आफैलाई आनन्द आउने हो, आफ्नो स्वार्थका लागि गर्ने हो। आफ्नो स्वार्थका लागि गर्दाखेरि भगवान्ले मान्नुहुन्छ त्यसैलाई भक्ति है। आफ्नो स्वार्थ आफूलाई फाइदा हुनको लागि गर्ने हो, 35 थरी फल खान गर्ने हो, अनि त्यसैलाई मान्नुहुन्छ भक्ति। अब त्यस्तो महान व्यक्तित्व हुनुहुन्छ तिमीहरूलाई थाहा छैन है। अब कसरी महान, अब कसरी महान आफ्नो स्वार्थका लागि तिमीहरूले गर्छौ, आफ्नो स्वार्थका लागि आनन्द लिनका लागि 35 थरी फल खानका लागि मान्नेलाई भक्ति मान्नुहुन्छ, त्यसैलाई अनि त्यसैलाई मानेर स्वर्ग दिनुहुन्छ। अनि त्यस्तो महान है, दिनै नपर्ने स्वर्ग, 100 वर्षको जीवन दिएर आनन्द, त्यसैमा भीषण आनन्द आइछ। त्यसपछि अन्त्य गर्न सक्ने ड्याडीले 27 27वटा त, 27 27वटा दिमाग चेतनशील आनन्दको त, ज्ञानको त है, फोकटमा जन्म, त्यसै जन्मदिन पाउँदाखेरि हामी त्यसै फोकट हो कि जन्मदिन, त्यसै जन्मन पाइन्न, त्यसै जन्मनु भनेको अभाग्य हो। त्यसै भारी बोकेर 1700 शङ्ख वर्षसम्म भारी बोकेर बस्छ कसै है, माया नभएर त हुन्छ। त्यही भएर कति माया छ तिमीहरूले कल्पना गर्न नसक्ने माया भएर समस्या भएको, समस्या भएकै तिमीहरूले भगवान्लाई बुझ्न नसक्ने भएर समस्या भएको, किनकि तिमीहरूको दिमाग नै त्यस्तो छ। अनि वैज्ञानिकले हामीले के सोच्छौँ भने मानिसले हामी यस्तै यस्तै हौँ, अब अरू पनि यस्तै यस्तै हुन्छन्, कति नै दयालु त होलान् र कति नै मायालु त होलान् र यस्तै यस्तै हो, यो पृथ्वीको जस्तै हो, सबै यस्तै यस्तै। हाम्रो दिमागले यही सोच्छ कि यस्तै यस्तै हो, यहीदेखि चाहिँ यस्तो यस्तो नसोचे के नि, जे देखो त्यही सोच्ने त हो नि सबैले। खोपडी बुझाउ के, जे देखो त्यही सोच्ने हो। हाम्रो शरीर भनेको सफ्टवेयर हो। अब सफ्टवेयर भनेको के हो त? इङ्ग्लिसमा सफ्टवेयर भन्ने शब्द छ, त्यसलाई तिमीहरूले बुझ्नुपर्छ। सफ्टवेयर भनेको सफ्टवेयर भनेको के छ भने आज उदाहरणको लागि यसरी काम गर्छ क्या शरीरले। हाम्रो शरीर सफ्टवेयर भन्ने अर्को भिडियोमा हालौँ ल अब फैल है, यसमा फेरि बनाउँदा लामो किन बनाउने है, सफ्टवेयरले त्यसरी काम गर्छ। एनिवे त्यही हो, त्यही भएर भगवानको उदारतालाई बुझ्ने प्रयत्न गर। जबसम्म बुझ्दैनौ बुझ्दैनौ, नबुझेपछि बुझ्दैनौ है। 1700 शङ्ख वर्ष, 100 वर्ष, 100 वर्षबाट एकैचोटि आउँदै है, परीक्षा कालै बनाउनु परेको थिएन, 100 वर्षमा बनाउनु परेको थिएन, किन बनाउन सक्ने? के 10,000 बनाउनु वर्ष नसक्ने हो र? किन बनाउन सक्नु भएन? जम्मा 100 वर्षको परीक्षा काल छ है, दुःख र सुख छ यहाँ, ताकि छिटो गरेर तपस्या गरौँ र छिटो आनन्द लिउन् भनेर बनाउनु भएछ छिटो है। नत्र भने भगवान बुद्धले भनेर जानुभएछ, उहाँ के भनेर जानुभएछ, जसले होइन मनुष्य जीवन बनाएको दुःख सुख चाहिँ छिटो तपस्या गरेर जाउन् र छिटो मुक्ति पाउन् भनेर। उहाँ स्वर्गमा गएर हल्लेर बस्दा रहेछन् के, त्यसै हल्लेर बस्दा रहेछन्, आनन्दै आनन्द आइछ भनेर तपस्या गर्न खोज्दा रहन्छन्। जब किनकि त्यो पनि यहाँ क्लियर हुन्छ फेरि, त्यो पनि फेरि मैले गफै हानेको होइन। तिमीहरू जब जब पैसा पैसा टन्न साथा हुन्छ नि, अनि मलाई त खाना भएन पुग्छ, म त टन्न भइछ, किन म भगवानको शरणमा जाने भन्ने खालको बुद्धि आउँछ है। तिमीहरू जो जो दुखी छ त्यो दुखी चाहिँ गएको हुन्छ भगवानलाई, हे भगवान हे भगवान मानेको हुन्छ है। जो चाहिँ पैसा हुन्छ मैले भगवानलाई किन मान्ने, म भगवानलाई चाहिन्न भन्ने खालको बुद्धि आउँछ। हो, त्यही बुद्धि त्यहाँ आउँदो रहेछ है। त्यही भएर त्यहाँ किताबमा लेखेको छ, मैले गफ हानेको होइन, हाम्रो सोचाइ पनि त्यही आउँछ। अनि प्रमाणित भएन यतातिर र, त्यही भएर एनिवे सबै कुराहरू प्रमाणित प्रमाणित आधारमा बोलेको छु। तिमीहरूले गफै हान्नु, मैले प्रमाणित देखाएर मैले देखाइसकेर भनिसकेपछि तिमीहरूले इन्टरनेटमा क्लिक गरेर अध्ययन गर्ने खोज्न नसके तिमीहरूको गँवार समस्या हो कि, त्यो गँवार समस्या हो। हातमा छ, क्लिक गरे हुन्छ, फेसबुकले पैसा लिन्न, गुगलले पैसा लिन्न, 1 रुपियाँ एनटिसी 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 केहीले पनि लिन्न, वाइफाई छ वाइफाई पनि जति छ। अनि के छ, फुर्सद चाहिन्न मलाई, फुर्सद चाहिन्न, फुर्सद चाहिन्न, मलाई नेताको भाषण हेर्नु छ, मलाई टिकटक हेर्नु छ, अथवा त्यहाँ नाचेको हेर्नु छ, गाउनु हो। त्यो अहङ्कारले, त्यो अस्वीकारले तिमीहरू गर्छौ के दुःख, त्यो पाउने दुःख हो। त्यही भएर मैले बुझ, मैले हाल्दैछु, तिमीहरू हराएको यो तिमीहरू नाचेको फेसबुकले नचाहिन्छ, टिकटकले नचाहिन्छ तिमीहरूलाई है, युट्युबले नचाहिन्छ, यस्ता यस्ताले नचाहिन्छ। त्यसले जता जता लान्छ त्यतै त्यतै त्यसले पैसा पैसा दिन्छु भन्यो भने त्यसैका पछि लगाएर पैसा पैसा कमाउने, त्यसले फलोवर धेरै बनायो भने फलोवर फलोवर बनाउने, अनि त्यसैले अब दिनभरि त्यहीँ बस्ने बनाउने, त्यसै त्यसै जाने, अनि त्यसले चाहिँ कमेन्ट गर्ने बनाइदिनु, कमेन्ट कमेन्ट गरेर बस्ने, त्यसले रमाइलो रमाइलो हुन्छ भने रमाइलो रमाइलो हुने, त्यसैमा भुल्ने, त्यसैले नचाहिन्छ तिमीहरूलाई, त्यसले नचाउने हो तिमीहरूलाई, गीताले नचाउनु पर्छ तिमीहरूलाई, गीता नसा नसामा रगत रगतमा बज्नुपर्छ गीता, गीताको गीता, अब गीता, गीता भनेको गफै हाने जस्तो लाउँदो रहेछ तिमीहरूलाई, उपन्यास पढे जस्तो लाग्छ तिमीहरूलाई, एउटा कथा हो, भगवान के अर्जुनलाई भन्नुभएको भन्ने बुझेको छौ, खोपडी नभएको है, खोपडी नभएर शास्त्र छन्। कलियुगमा मान्छेले शास्त्र त्यागेर आफै बनाउने नियम है, आफै बनाउने जानु छ स्वर्ग बनाएको छ, ड्याडीले बनाउनु भएको छ, नियम बनाउनु भएको छ, अनि आफै नियम बनाएर जानिन्छ स्वर्ग गयो। बुद्धिले काम गर्न नगरेपछि यस्तो हुन्छ के मान्छे है। भगवानको अगाडि आफै नियम बनाउने, परम शक्तिशाली भगवान थाहा छ सबै, अनि भगवानले केही गर्नुहुन्न, अनि त्यसै आफै बनाएपछि आफै गइन्छ भन्ने नियम बनाएर हुन्छ है। आफै बनाउने, नेताले बनाएको नियम, सरकारले बनाएको नियम हुँदो रहेछ। सरकारले बनाएको नियम हुने भने त प्रचण्डले 17,000 मान्छे मारेर गणतन्त्र आउनु जिन्दाबाद राम्रो हो भनेर नियम बनाउँछ, अनि के त्यो राम्रो हो? राम्रो रहेछ, प्रमाणित भएन। 17,000 मान्छे मर्दो राम्रो हो? नेताले बनाउने र मान्छेले बनाउने नियम कस्ता हुँदो रहेछन्? प्रचण्डे गएर त्यहाँ बसेपछि 17,000 मान्छे मर्नु राम्रो हो, अब अरूले नि फेरि पनि कसैले आन्दोलन गर्यो भने अथवा फेरि पनि जङ्गलमा गएर क्रान्ति हेऱ्यो भने राम्रो हो भन्ने नियम बनाइदिन्छ है। बाबुराम भट्टराईले मान्छे मार्नु राम्रो हो, म पढे लेखेको भए पनि कुनै पनि व्यक्तिले, भगवान्ले बनाउनुहुन्छ कस्तो, कुनै पनि व्यक्ति राजाको छोरो भए पनि तपस्या गरेपछि मान्छे भगवान बन्छ भन्नुहुन्छ। भगवानको नियम छ त्यस्तो। अब यतापट्टि प्रभाव, यता तिमीहरू बाबुराम भट्टराई पढे लेखेको विद्वानको बुद्धि हेर्छौ, फेरि कस्तो यतापट्टि जो पढे लेखेको छ कहिल्यै फेल हुन्न, कहिल्यै फेल नभइकन सधैँ बोर्ड फर्स्ट बोर्ड फर्स्ट बस्नुहुन्छ, त्यसको आउँछ बुद्धि कस्तो, 17,000 मान्छे मार्नु नै राम्रो हो, अनि जनताको कल्याण गर्छु भनेर जनतालाई भुट्नु नै राम्रो हो, जनताको दिमाग भुट्नु राम्रो हो, अरूलाई बुर्जुवा शिक्षा राम्रो भएन, ह्यान त्यान यस्तो भयो, हामीले यस्तो शिक्षा दिन्छौँ, हाम्रै देशलाई उ गर्छौँ भन्ने आफ्नो छोरीलाई लर उहाँ लर बेलायत लर पढाउने र डाक्टर बनाएर निकाल्ने है। डाक्टर बनाउनु परिछ किन है? तिनीहरूको बुद्धि अनुसार तिनीहरूले भनेको त हामीलाई यस्तो शिक्षा ल्याउनु पर्यो जसले यहीँ गरी खान सक्ने मानव आफ्नो छोरीलाई लर डाक्टर बनाएको छ, फेरि डाक्टरै नबनाइ हुन्न अरे। अब बुद्धि नभएर अनि बुद्धि एउटो उदाहरण काफी हुने हो क्या, एउटो उदाहरण धेरै उदाहरणले हेर्ने नि, एउटो कलङ्कित भएपछि सक्यो, अनि त्यसको पछि हिँड्ने कि नहिँड्ने आफै बुझ्ने हो। त्यही भएर ज्ञान भनेको त्यही हो, नत्र भने राम्रोसँग बुझ। जबसम्म मनबाट आउन्न नि अनि तिमीलाई थाहा हुन्छ है। त्यही भएर मुटु अर्पण गर्नु, कसलाई अर्पण गर्ने मुटु बुझाउ आफै। मुटु नै अर्पण गर्ने हो भने समय कता लगानी गर्ने, नेताको भजनमा लगानी गर्ने कि मुटु अर्पणै गर्ने भने नेतालाई म ज्यान दिन्छु भन्ने कि एउटा छ है। इन्डियातिर के छ, अघि मैले अर्को उदाहरण पनि भने है, भक्तले के चाहन्छ भने भक्तले चाहन्छ उहाँको कल्याण होस् भन्ने चाहन्छ। भक्त भनेको के हो? महादेवको भक्त हुनु भनेको त्यसै ओम नमः शिवाय भनेर थुतुनोले मात्र भन्ने होइन के। महादेवको भक्त हुँ भन्नेले के हो भने महादेवको कल्याण होस्, सबैजनाहरूलाई महादेवको भक्त बनाउँछु, उहाँलाई सबैले पूजा गरून्, उहाँलाई सबैले माया गरून्, उहाँलाई सबैले जयजयकार गरून्, हो त्यसलाई भन्छ भक्त। भक्त भनेको भक्तको अर्थ हो त्यो है। जसरी तिमीहरूले एउटा केपी ओलीलाई अथवा उसलाई एउटा एमाले भएन भने त्यसलाई एमाले भइदिए हुन्थ्यो, केपी ओलीको पछि हिँडिदिए हुन्थ्यो, म पनि एमाले त पनि एमाले हो, त्यसलाई भन्छ भक्त है। भक्त भनेको के रहेछ बुझ्यौ नि होइन? अब जसरी त्यही भएर जसले त्यो व्यक्तिको महादेवको भक्त हुनु भनेको महादेवको सबैलाई भक्त बनाउनु, सबैको कल्याण, महादेवको कल्याण होस् भन्ने चाहनु, सबै भक्त भएर महादेवको जयजयकार गर्नु, माया गर्नु, त्यसलाई भन्छ भक्त है। त्यही भएर केपी ओली अब प्रचण्डको भक्त भनेको के हो? अरू पनि माओवादी भइदिए हुन्थ्यो, अरू पनि ए म जस्तै म पनि माओवादी, त्यही भएर अरू पनि माओवादी भइदिए हुन्थ्यो, अरू सबैलाई के प्रचण्डको जयजयकार पाए हुन्थ्यो, हो त्यसलाई भन्छ भक्त है। भक्त भनेको भक्तले गर्ने त्यसरी कल्याण हो। त्यही भएर आँखा खोल, कसको पछि हिँडिछौ, हिँड्ने हुन्नु, मुटु अर्पण गर्नु भगवान्लाई अर्पण गर के। प्रचण्डलाई केपी ओलीलाई किन अर्छौ है? मुटु छाती चाहिँ अब जीवन दिने भगवान्ले हो, मजाले अर्को मरेर अर्को स्वर्ग दिनुहुन्छ, के भइछ त नि, ठिकै त छ नि, राम्रो छ नि, अर्को जीवन दिनुहुन्छ भने त्यति विश्वास आउन्न, मरेर जान्छु भन्ने लाउँछ। म जीवन दिने भगवान्ले हो, स्वर्ग दिनुहुन्छ, हामी मरेपछि आत्मा सरी यसै पनि मर्ने हो, अनि मुटु अर्पण गरेर केही न केही दिनु होला भन्ने आउन्न, आउन्न भने गौहार भएर जाऊ, नर्क जाऊ है। अब तिमीहरूले दिने चाहिँ प्रचण्डले रहेछ, अनि तिम्रो केपी ओलीले रहेछ, अब उता शेरबहादुर देउपाले दिनु रहेछ, अनि बाबुराम भट्टराईले दिनुहुन्छ, त्यसैको जाऊ। त्यसका लागि म तिमीहरूलाई गर्छु नमस्कार, खुट्टै ढोक्छु क्या तिमीहरूको, खुट्टै ढोक्छु बरु है। ए यसरी यहाँ खर्लक्क लाएर खुट्टो ढोक्छु तिमीहरूको, तिमीहरू महान रहेछौ। एनिवे।